कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालले मुलुकको हैसियत अनुसार सरकारले बजेट ल्याएको दावी गर्नुभएको छ। मन्त्री खनालले मुलुकको धरातली यथार्थलाई आधारित बनाएर ल्याएको बजेटलाई आलोचना गर्नुको कुनै औचित्य नरहेको तर्क समेत गर्नुभयो। मंगलबार बजेटको समीक्षा सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले निर्यात व्यापार घाटामा रहेको मुलुकको बजेटको आधार ठूलो बनाउने अपेक्षा कसैले गर्न नहुने बताउनुभयो। उहाँले सरकारले स्थानीय तहलाई आवश्यक बजेट छुटाएको पनि बताउनुभयो।
बजेटले समात्नु के पर्थ्यो र पर्दछ भने पहिलो कुरा तीन तहको सरकार छ यहाँ भन्ने कुरा भुल्नै हुन्न। त्यसो गर्दा स्थानीय तहलाई राम्रै समातिएको छ बजेटले। त्यो त आफ्नो हैसियत अनुसार गर्ने कुरा हो। यो देशको हैसियत त्यति हो कि हामीले हाम्रो उत्पादन, हाम्रो श्रम बाहिर पठाएर हामीले निर्यात गरे बापत पाउने पनि असाध्यै सानो र चाहिँ लाखौँ मान्छेहरूले कमाएर पठाइदिने एउटा हिस्सामा बाँचिरहेका मान्छेहरूले बनाउने बजेटको आकार धेरै ठुलो हुन्न जस्तो लाग्छ क्या मलाई, धेरै ठुलो हुन्न जस्तो लाग्छ। किनभने चितवन, नवलपरासी, रूपन्देही र कपिलवस्तु यो ठ्याक्कै चारवटा जिल्ला मिलाए जस्तो इजरायल रहेछ। त्यहीभित्र पनि चाहिँ गाजा र प्यालेस्टाइनको घडेरी वितरण, यो प्यालेस्टाइन, यो गाजा, यो प्यालेस्टाइन, यस्तै गरेर गएको घडेरी भएको त्यो देश तिनीहरू कसरी चाहिँ यसरी धनी भयो त, तिनीहरूको आधार के हुन् भने मैले उनीहरू दुईवटा कुरा मात्रै हो। हाम्रो दुईवटा कुरा के हो भनेदेखि हामीले अत्यधिक सफ्टवेयर चाहिँ हामीले निर्माण गर्छौँ, कृषिको हाम्रो त्यो निर्यात त्यस्तो होइन, त्यसबाट धेरै आम्दानीको आशा पनि हाम्रो छैन। अर्को हाम्रो हतियारै हो, यतिमा हामी बाँचिरहेछौँ। र हाम्रो के पठाउँछौँ त भन्ने नै छैन, के पठाएर के आउँछ भन्ने नभएपछि त तपाईँले यस्तै हेर्नुहोस्, केही उपाय हुन्न। त्यसपछि हाम्रा बडे बडे अर्थशास्त्रीहरूले ड्याममा लाएर 400% कर बढाइदिने हो क्या। गाडीमा तपाईँको के गरिदिने भनेपछि 5 लाखको गाडीलाई 30 लाख गरिदिने, ल किने किन नकिने नकिन, तर 30 लाख चाहिँ यहाँले बुझा भनेपछि त्यसलाई तपाईँ हामी यहाँ बाँडिदिने हो बजेट भनेको। त्यही तपाईँ हामीलाई चाहिँ यहाँबाट असुलेको छु त्यो गाडीबाट यति, त्यो असुलेको चाहिँ म विनिमय गर्दैछु, यो विनिमय गर्दा तेरो हिस्सा यति पऱ्यो भने त बजेट त्यति हो। नेपालको अरू केही होइन। हाम्रो कति गएछ गत साल भनेको 12.5 अरबको गएको रहेछ। अहिले मैले हिसाब गरेँ 113-14 अरबको जनरल चाहिँ आयात रहेछ, 114 अरब आयात गरेका छौँ, 12 अरब कमी चाहिँ। अब त्यस्तो खालको हाम्रो स्थितिमा एकदम धरातलमै उभिएर विश्लेषण चाहिँ हामीले गर्नै पर्छ, नभए त सकिँदैन।
मन्त्री खनालले उत्पादन र उत्पादकत्व वृद्धिका लागि सरकारले बजेटमा उच्च प्राथमिकता दिएको दावी पनि गर्नुभयो। उहाँले करको दायरा बढाएर मुलुकको अर्थतन्त्र धानिएको पनि स्मरण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा भएको कम्युनिस्ट एकताप्रति अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरू अति उत्साही रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले एमाले र माओवादी केन्द्रबीचको एकताबाट विश्वका सबै कम्युनिस्ट पार्टीहरू अत्यन्तै उत्साही रहेको आफूले पाएको बताउनु भएको हो। ब्राजिलमा आयोजित इन्टरनेसनल पिपुल्स एसेम्ब्लीमा भाग लिएर मंगलबार स्वदेश फर्कनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ विश्वका सबै कम्युनिस्टहरू नेपालको कम्युनिस्ट पार्टीले पाएको सफलताबाट उत्साही रहेको पाइएको प्रतिक्रिया दिनुभएको हो। त्यसक्रममा नेपालमा मार्क्सवादबारे नियमित कक्षा चलाउन मदन भण्डारी एसियन स्कुल स्थापनाका लागि वरिष्ठ नेता नेपाल र नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले ब्राजिल स्थित फ्लोरेस्टन फर्नान्डेज नेसनल स्कुलको अवलोकन गर्नुभएको थियो। स्कुलको प्रशिक्षण कार्यक्रममा समेत सहभागी भएर शिक्षण सिकाइएका अनुभव ग्रहण गरिएको वरिष्ठ नेता नेपालले जानकारी दिनुभयो।
नेपालको अनुभवले त सबैलाई उद्वेलित नै गर्यो, अत्यन्तै उत्साहित नै भयो। एक प्रकारले हामीले विद्यार्थीहरूलाई क्लास पनि लियौँ, हाम्रो तर्फबाट चाहिँ उनीहरूलाई त्यहाँको स्कुलमा हाम्रो तर्फबाट पनि दिइयो। एकातर्फ दुईवटा कुरा भयो, एउटा भनेको एउटा यो पिपुल्स एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ, एसेम्ब्लीको मिटिङमा पनि हामी सहभागी भयौँ। र त्यसपछि अर्को कुरो भनेको चाहिँ यहाँ स्कुलले क्लास लिने गर्दछ, त्यो क्लासमा पनि हामी सहभागी भयौँ। त्यसबाहेक त्यो चाहिँ एमएसटी भन्ने संस्थाको विभिन्न ठाउँहरूमा प्रभावबाट त्यससँग सम्बद्ध भएका व्यक्तिहरूले बस्ती बसालेका छन्, टेम्पोररी बस्ती भन्ने क्याम्प भन्ने रूपमा र ठाउँमा जग्गा राज्यबाट जग्गा प्राप्त गरेको बस्ती सेटलमेन्टको रूपमा रहेको छ। ती ठाउँहरूमा पनि गएर डेरी उद्योग चलाइरहेकाहरूसँग, गाई फार्म राखेकाहरूसँग, त्यसै गरी चाहिँ अरू कृषि उत्पादनमा जुटेकाहरूसँग, परिवार, समुदाय, यो सबैसँग पनि हाम्रो भेटघाट भयो।
नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको सफलताका विषयमा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूसँग छलफल गरिएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीको सफलताका कारणबारे विश्वका सबै कम्युनिस्ट पार्टीहरूले गहिरो चासो व्यक्त गरेको पनि बताउनुभयो।
नेपालको बारेमा त्यो क्लासमा पनि हामीले आफ्ना विचारहरू राख्यौँ भने जो अन्तर्राष्ट्रिय कम्युनिस्ट वामपन्थी तथा क्रान्तिकारी पार्टी र सङ्गठनहरूको त्यहाँ अन्तर्राष्ट्रिय प्रकारको एसेम्ब्ली सम्मेलन थियो, त्यो सम्मेलनमा पनि नेपालको राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, मुख्यतः नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलनको वर्तमान अवस्था र भविष्यको बारेमा पनि जानकारी गराउने अवसर पायौँ।
दुवै नेताले ब्राजिल बसाइका क्रममा त्यहाँका सांसदहरूसँग पनि सामूहिक भेट गरी द्विपक्षीय हितका विषयमा पनि छलफल गर्नुभएको थियो।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले आफ्नो पार्टीले लोकतान्त्रिक मर्यादालाई ख्याल गरेर प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्पष्ट पार्नु भएको छ। नेता केसीले कंग्रेसले विगतमा लोकतान्त्रिक संस्कार, संस्कृति, परम्परा र मर्यादालाई ख्याल गरेर प्रतिपक्षीको भूमिका निर्वाह गरेको दावी समेत गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले एमाले र माओवादी केन्द्रबीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट आफ्नो पार्टी विचलित भएको पनि बताउनुभयो।
ढङ्गले बनेको छ त्यसलाई मैले सुरुको दिनदेखि तपाईँहरूसँग ट्र्याक रेकर्ड छ भने जुन दिन म एकता गरेर चुनावमा जानुभयो त्यही बेला भनेको थिएँ कि यो पोजिटिभ डेभलपमेन्ट हो। आपसको एकताबाट हामी अल्मलिनु पर्ने र चिन्तित हुनुपर्ने स्थिति छैन। उहाँहरूको बिचमा एकता पनि भयो, चुनाव पनि जित्नुभयो, सरकार निर्माण पनि भएको छ र सरकारले कार्यक्रम नीति र कार्यक्रम समेत पनि प्रस्तुत गरिसकेको छ। तपाईँहरू पत्रकार साथीहरूले वास्तवमा विश्लेषण गर्नुपर्ने पुराना कुराहरूलाई पनि स्मरण गर्नुपर्ने थियो। नेपाली कङ्ग्रेस त्यस्तो प्रतिपक्ष हो जसले लोकतान्त्रिक संस्कार, संस्कृति, परम्परा र मर्यादालाई जहिले पनि ख्याल गरेर आफ्ना कदमहरू चाल्छ।
कंग्रेस नेता केसीले आफू पार्टीभित्रको गुट अन्त्य गर्ने अभियानमा लागेर कंग्रेस नेता केसीले आफू पार्टीभित्रको गुट अन्त्य गर्ने अभियानमा लागेको समेत बताउनुभयो।
बालश्रम प्रयोग नगर्न आह्वान गर्दै नेपालमा पनि विश्व बालश्रम दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा काठमाडौँको बसन्तपुरमा मंगलबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरियो। बालश्रम विरुद्धको अभियानलाई सफल बनाउने उद्देश्यका साथ आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा चेतनामूलक गीति नाटकहरू समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बालश्रम विरुद्धको अभियानलाई सफल बनाउन गम्भीर समीक्षा गर्ने गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले नेपालबाट विक्रम सम्वत 2082 सालभित्र बालश्रम निवारण गर्न बालश्रम निवारण गुरु योजना तय गर्न लागि पनि जानकारी दिनुभयो। मन्त्री विष्टले बालश्रम विरुद्धको अभियानलाई सफल बनाउन सबैलाई साथ दिन पनि आह्वान गर्नुभयो।
बाल श्रम विरुद्धको अभियानमा यहाँहरू विभिन्न सङ्घ संस्था मार्फत क्रियाशील बनिरहनु भएको छ। नेपाल सरकारले बाल श्रमको सम्पूर्ण रूपमा निवारण गर्नको लागि अभियान चलाइरहेको छ। यसका बावजुद पनि अपेक्षाकृत परिणाम प्राप्त हुन सकिरहेको छैन। हामीले यो सन्दर्भमा हाम्रा अभियानहरूलाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हाम्रा नीतिहरू, विद्यमान ऐन कानुनहरू र कार्यक्रमहरूमा कहाँनिर समस्याहरू छन्, हामीले यसको यथोचित समीक्षा गर्न जरुरी छ। म नेपाल सरकारको तर्फबाट विक्रम सम्वत 2082 सम्म सम्पूर्ण प्रकारको बाल श्रमलाई अन्त्य गर्ने एउटा अठोटका साथ बाल श्रम निवारण गुरु योजना निर्माण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। हामीले मन्त्री परिषदमा श्रम मन्त्रालयको तर्फबाट पेश गरिसकेका छौँ। अबको केही दिनभित्र बाल श्रम निवारण गुरु योजना पारित हुनेछ। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, नागरिक समाज, गैर सरकारी संस्थाहरू सबैको संयुक्त प्रयत्नले बाल श्रम अन्त्य गर्ने सन्दर्भलाई सफलता प्राप्त हुनेछ। एकातिर गरिबीको कारणले र अर्कोतिर चेतना जानकारीको अभावको कारणले वा कतिपय प्रवृत्तिको कारणले आज बाल श्रम अहिले पनि लाखौंको संख्यामा नेपालभित्र लाखौं बालबालिकाहरूले श्रम गर्न बाध्य भएका छन्।
नेपालमा मूलत गरिबी र जनचेतनाको अभावका कारण लाखौंको संख्यामा बालबालिकाहरूले श्रम गर्न बाध्य हुनु परेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। सरकारले बालश्रम विरुद्धको अभियानलाई प्रभावकारी बनाउन ऐन, नियम र कानुन संशोधन गरेर अघि बढ्ने योजना पनि अघि सारेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुन तस्करीमा संलग्न चुडामणि उप्रेती गोरेसहित 3 जनाको गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको छानबिन सुरु गरेको छ। विभागका प्रवक्ता विनोद लामिछानेले सुन तस्करीमा संलग्न अभियुक्तहरू गोरे, भुजुङ गुरुङ र छिरिङ वाङबेललाई सोमबार विभागमा झिकाएर सम्पत्ति छानबिन अनुसन्धान प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। उहाँले त्यस क्रममा सुन तस्करीमा संलग्न जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउने बताउनुभयो। विभागले गोरे, भुजुङ र छिरिङलाई सम्पत्ति छानबिनको क्रममा सफाईको मौका समेत दिने तयारी गरेको छ। अभियुक्तहरूलाई आवश्यकता अनुसार विभागमा झिकाएर सफाईको मौका दिइने पनि प्रवक्ता लामिछानेले जानकारी दिनुभयो।
हाम्रो उद्देश्य भनेको अल्टिमेट बेनिफिसियरी अनरसम्म पुग्ने हो। अनुसन्धानको सिलसिलामा कुनै कुरा कसैसँग सरोकार परेको विषयलाई जस्टिफिकेसन गर्ने मौका दिनको लागि हामीले आवश्यकता अनुसार अभियुक्तहरूलाई बोलाएर सोध्ने, उनीहरूलाई पनि सफाइ पेस गर्ने मौका दिने। त्यो त अब एउटा अनुसन्धानको चाहिँ एउटा विश्वव्यापी एउटा चाहिँ प्रचलन पनि हो, होइन? सबैले आफ्नो सफाइ पेस गर्न पाउँछ। हामीले त्यो मौका अनुसार उपस्थित गराउँछौँ, ल्याउँछौँ। त्यो
विभागले सम्पत्ति छानबिन अनुसन्धानका क्रममा अभियुक्तहरू गोरे, भुजुङ र छिरिङ विरुद्ध अदालतमा दायर भएको मुद्दाको प्रमाणलाई पनि आधार बनाउने स्पष्ट पारेको छ। गैरकानुनी ढङ्गबाट आर्जन गरिएको सम्पत्ति छानबिनका लागि विभागले सम्बद्ध पक्ष सबैसँग संलग्न रहेर अनुसन्धान प्रक्रियालाई अघि बढाउने पनि प्रवक्ता लामिछानेले बताउनुभयो। उहाँले अनुसन्धानका क्रममा सो कार्यमा संलग्न समूहलाई नै अनुसन्धानको दायरामा ल्याउन सकिने पनि स्पष्ट पार्नुभयो।
फाइनेन्सियल लिङ्केजहरू नै खोजिने हो। अनि त्यसैको आधारमा यो सम्पूर्ण जुन एउटा चाहिँ गतिविधि भएको रहेछ, जुन अदालतमा चाहिँ मुद्दा पनि दायर भइसकेको छ, त्यसबाट सिर्जना भएको धन चाहिँ को कसले चाहिँ सेयर गरेको छ त, र यसको मेन कोही न कोही त यसको चाहिँ हायर अथोरिटी हुन्छ भने हायर लेभलमा बसेर काम गरिरहेको हुन्छ, होइन? कसैले निर्देशन गरिरहेको हुन्छ भने त्यो निर्देशन दिने को त, कस्तो, त्यो भनेको एउटै व्यक्ति मात्रै हुँदैन, त्यसमा ग्रुप अफ पिपुल पनि हुन्छ, होइन? र एउटा छिर्ने बाटो मात्रै हो हाम्रो लागि। हाम्रो लागि चाहिँ यो नै अन्तिम लक्ष्य होइन कि यो तिनजनामा मुद्दा चलाउने या यो लिस्टमा भएका धेरै लामो लिस्ट छ क्यारे त्यसलाई मुद्दा चलाउने मात्रै होइन कि त्यसमध्ये पनि हुनसक्छ, त्योभन्दा बाहेक पनि हुन्छ। त आगामी दिनमा अनुसन्धानले बताउने कुरा हो।
विभागले सोमबार मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा रहेका गोरेसहित 3 जना अभियुक्तलाई आवश्यक अनुसन्धानका लागि झिकाएको थियो। पछिल्लो समय 33 किलो सुन तस्करीमा पनि संलग्न भएको पुष्टि भएपछि उनीहरू पक्राउ परेका हुन्। 2069 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ, उनको साला नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाङदेल र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दुङ गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन सम्पत्तिको अनुसन्धानबाट खुल्न आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनम साकेको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरेसहित 3 जना अभियुक्तहरू हाल केन्द्रीय कारागारमा राखिएका छन्।